नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिंक रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिंक।
अपडेट सुरु गरौं सुदूरपश्चिम सरकारले सांसदको लागि ल्यापटप खरिद गर्ने समाचारबाट। सुदूरपश्चिम प्रदेश सरकारले आफ्ना सांसदहरूका लागि नयाँ ल्यापटप खरिद गरिदिने भएको छ। प्रदेश सरकारको आर्थिक मामला मन्त्रालयबाट बजेट विनियोजन गरेर नयाँ ल्यापटप खरिद गर्न लागि जानकारी प्रदेशसभा सचिव देवबहादुर बोगटीले दिएका छन्। उनका अनुसार 43 जना सांसदलाई ल्यापटप खरिद गर्नका लागि टेन्डर आह्वान गरिएको छ। मन्त्रालयले यसका लागि 47 लाख रुपैयाँ विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेशमा 53 जना सांसद छन्, जसमध्ये मन्त्री पदमा रहेका 10 जनालाई छोडेर बाँकी 43 जनाका लागि नयाँ ल्यापटप खरिद गर्न लागि हो। यसअघि प्रदेश सरकारको अघिल्लो कार्यकालका सांसदहरूका लागि पनि ल्यापटप खरिद गरिदिएको थियो। बोगटीका अनुसार यसपटक चुनाव लडेका सांसदले पहिले नै ल्यापटप फिर्ता गरिसकेका छन्, तर केहीले भने धेरै पटक ताकेता गर्दा पनि फिर्ता नगरेपछि नयाँ ल्यापटप खरिद गर्न लागि उनले बताए। नेपाल बसेर अवैध अनलाइन सट्टेबाजी तथा क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा 23 जना भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले आइतबार राति बुढानीलकण्ठ नगरपालिकाको एक घरमा छापा हानी उनीहरूलाई नियन्त्रणमा लिएको हो। परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराका अनुसार उनीहरूले अनलाइन मार्फत 3 अर्ब 13 करोड भन्दा बढीको कारोबार गरेको खुलेको छ। उनीहरूबाट 88 थान मोबाइल र 10 थान ल्यापटप पनि बरामद गरिएको छ। इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले कुल 3 अर्ब 35 करोड रुपैयाँ बुझाएका छन्। देशका प्रमुख दुई इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिंक र भायानेटले आर्थिक वर्ष 2080-81 सम्मको सम्पूर्ण दायित्व भुक्तान गरेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार वर्ल्डलिंकले आइतबार 2080-81 को असार मसान्तसम्मको ग्रामीण दूरसञ्चार विकास कोष र रोयल्टी गरी 2 अर्ब 80 करोड रुपैयाँ जम्मा गरेको छ। कम्पनीले मर्मत सम्भार शुल्क तर्फको 2 अर्ब 15 करोड विवादित बक्यौता यसअघि नै बुझाइसकेको थियो भने भायानेटले त्यस किसिमको बक्यौतासँगै पछिल्लो आर्थिक वर्षको रोयल्टी र आरटीडीएफ अहिले एकसाथ क्लियर गरेको हो। प्राधिकरणका अनुसार भायानेटले आइतबार सो बापत 55 करोड जम्मा गरेको छ। दुई प्रमुख कम्पनीहरूले बक्यौतासँगै पछिल्लो रोयल्टी र आरटीडीएफ दस्तुर बुझाए पनि अन्य सेवा प्रदायकले भने सो अनुसारको रकम जम्मा गर्न बाँकी नै छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले डेटा सेन्टर तथा क्लाउड सेवा सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2081 जारी गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङबाट यही माघ 15 गते स्वीकृत भएको निर्देशिका सोमबार मात्रै सार्वजनिक गरिएको हो। यसअघि नै सञ्चालनमा रहेका डेटा सेन्टर तथा क्लाउड सेवा सञ्चालकहरूले भने अबको 6 महिनाभित्र आवश्यक कागजातसहित सूचीकृत हुन निवेदन दिनुपर्ने बताइएको छ। क्लाउड सेवा र डेटा सेन्टर दुवै सञ्चालन गर्न चाहेको खण्डमा भने विभागमा छुट्टा छुट्टै रूपमा सूचीकरण गराउनु पर्ने प्रावधान समेत निर्देशिकाले अघि सारेको छ। सरकारी डेटा सेन्टर तथा क्लाउड सेवा सञ्चालकको हकमा भने नेपाल सरकारका सुरक्षा बाहेकका निकायले एकीकृत डेटा व्यवस्थापन केन्द्रबाट सञ्चालन गरिएको डेटा सेन्टर तथा क्लाउड सेवा अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था समेत निर्देशिकामा गरिएको छ। छुट्टै डेटा सेन्टर तथा क्लाउड सेवा सञ्चालन गरिरहेका सरकारी निकायहरूले निश्चित समय सीमाभित्र सरकारी डेटा सेन्टरमा स्थानान्तरण गर्नुपर्ने भनिएको छ। यद्यपि त्यसको समय सीमा भने निर्देशिका अनुरूप बन्ने निर्देशक समितिले तय गर्नेछ। सेवा प्रदायका लागि मात्र नभई डेटा सेन्टर तथा क्लाउड सेवाग्राहीका काम, कर्तव्य र अधिकार पनि निर्देशिकाले तोकेको छ। जसअनुसार सेवाग्राहीले विभागमा सूचीकृत भएका डेटा सेन्टर तथा क्लाउड सेवा प्रदायकसँग मात्रै सेवा लिनुपर्ने भनिएको छ। काठमाडौं महानगरपालिकाले सामुदायिक विद्यालयमा स्मार्ट एलईडी बोर्ड उपलब्ध गराउने भएको छ। नगर शिक्षा समितिको बैठकले महानगर मातहतका सामुदायिक विद्यालयको शिक्षण क्रियाकलापका लागि एलईडी बोर्ड वितरण गर्ने निर्णय गरेको हो। शिक्षा विभागले सार्वजनिक खरिद प्रक्रिया मार्फत प्राप्त गरेका बोर्ड सूचना प्रविधि विभागबाट बोलपत्रको स्पेसिफिकेसन सम्बन्धी प्राविधिक जाँच गराएर विद्यालयहरूमा वितरण गर्ने महानगरले जनाएको छ। यस कार्यका लागि 313 थान स्मार्ट बोर्ड खरिद गरिएको छ।
एप्पलको सस्तो मोडेल आईफोन SE 4 आगामी साता सार्वजनिक हुने भएको छ। ब्लुमबर्गले आईफोन SE 4 विशेष फिचरसहित अबको केही दिनमै आउने जानकारी खुलासा गरेको हो। आईफोन 14 जस्तो देखिने यो नयाँ इन्ट्री लेभल आइफोनको सुरुवाती मूल्य $499 हुने अनुमान छ। त्यसमा 6.1 इन्चको super retina XDR OLED screen, notch र उस्तै बटन लेआउट हुने चर्चा छ। यसको पछाडि एउटा 48 मेगापिक्सलको मुख्य क्यामेरा हुनेछ भने भित्र एप्पलको A18 chipset र 8 GB RAM हुनेछ। कम्पनीको प्रिमियम सेवा एप्पल इन्टेलिजेन्स सपोर्ट गर्न पनि SE 4मा उक्त चिपसेट राखिने बताइएको छ। पारदर्शी फोनको रूपमा छुट्टै पहिचान बनाएको नथिङ ब्रान्डले नयाँ फोन सार्वजनिक गर्ने तयारी गरेको छ। स्पेनको बार्सिलोनामा आयोजना हुने वर्ल्ड मोबाइल कङ्ग्रेस 2025 का क्रममा कम्पनीले बहुप्रतीक्षित फोन 3A सार्वजनिक गर्न लागेको हो। कम्पनीले यो सिरिज दुईवटा मोडेलमा ल्याउने बताइएको छ। रिपोर्टका अनुसार बेस मोडेललाई फोन 3A र प्रिमियम मोडेललाई 3A pro नाम दिइएको छ। फोन 3A मा पारदर्शी ब्याक प्यानल, LED design र बक्स आकारको फ्रेम हुने अपेक्षा गरिएको छ। बाहिरिएका विवरणलाई आधार मान्ने हो भने यसमा आइफोनको जस्तो कस्टमाइजेबल बटन हुनेछ। प्रयोगकर्ताले उक्त बटनमा आफ्नो आवश्यकता अनुसारको फिचर राख्न सक्नेछन्। त्यस्तै फोनमा छुट्टै क्यामेरा बटन पनि हुने बताइएको छ। यसमा 120 हर्ज रिफ्रेस रेटको 6.8 इन्च आकारको FHD+ AMOLED display हुनेछ। स्न्यापड्रागन 7s Gen 3 chipset हुने अपेक्षा गरिएको फोन 8 GB RAM र 128 GB internal storage साथै 8 GB RAM र 256 GB storage भेरिएन्टमा उपलब्ध हुनेछ। यता प्रो मोडल भने 12 GB RAM तथा 256 GB स्टोरेजमा मात्र उपलब्ध हुने जनाइएको छ। यो फोन एन्ड्रोइड 15 र नथिङ OS 3.0 मा चल्नेछ। फोनमा 4200 mAh क्षमताको ब्याट्री हुने चर्चा छ, जसले 45 वाटको फास्ट चार्जिङ सपोर्ट गर्नेछ। नथिङ 3A को मूल्य भारतीय बजारमा 24,000 देखि 26,000 भारूसम्म हुने र 3A प्रोको मूल्य 28,000 देखि 30,000 भारूसम्म पर्ने आकलन गरिएको छ। AI native and sustainable communication शीर्षकको नयाँ 6G श्वेतपत्र जारी गर्दै स्यामसङले सन् 2030 सम्ममा 6G network तयार गर्ने जानकारी दिएको छ। श्वेतपत्रमा 6G को क्षमता र यसले कनेक्टिभिटीलाई कसरी बढावा दिने बारे विस्तृत चर्चा गरिएको छ। 6G को माध्यमबाट 5 प्रमुख सेवामा लाभ पुर्याउने अपेक्षा गरिएको छ, जसमा इमर्सिभ XR अर्थात् मनोरञ्जन, स्वास्थ्य सेवा र विज्ञानको लागि, डिजिटल ट्विन अर्थात् भौतिक वस्तुहरूको भर्चुअल प्रतिलिपि सुरक्षाका लागि, म्यासिभ कम्युनिकेसन धेरै सेन्सर र मेसिनहरूबीच निरन्तर कनेक्टिभिटीका लागि, युबिक्विटस कनेक्टिभिटी अर्थात् सेवा क्षेत्रको विस्तार र अन्तर सञ्चालन क्षमता र फिक्स्ड वायरलेस एक्सेस समावेश छन्। यी सबै सेवा AI प्रविधिको सहयोगले अझ प्रभावकारी बन्ने बताउँदै कम्पनीले दूरसञ्चार लागत घटाउने, ऊर्जा दक्षता बढाउने र सेवा पहुँच विस्तार गरी भविष्यका प्रयोगकर्ताको अनुभवलाई सुधार्ने विश्वास लिएको छ। बढ्दो डेटा ट्राफिक व्यवस्थापन गर्न तथा नयाँ पुस्ताको मोबाइल सञ्चारमा प्रयोगकर्ताको अनुभव बढाउन प्राविधिक विकासको आवश्यकता देखिएको कम्पनीको भनाइ छ। जापानी स्टार्टअप आर्क एजले निर्माण गरेको सानो क्युबस्याटले पृथ्वीको उच्च गुणस्तरको तस्बिर लिएको छ। ओङलाई स्याट नामक यस क्युबस्याटमा ताइवानको स्पेस एजेन्सी टासाले तयार पारेको अफ एक्सिस अप्टिकल सिस्टम प्रयोग गरिएको छ। कम्पनीका अनुसार यसमा सटिक altitude control, CMOS time delay and integration image sensor र इमेज कम्प्रेसन हार्डवेयर जडान गरिएको छ। यी सबै एउटा डेस्कटप कम्प्युटर वा सुटकेसको आकारको 6U form फ्याक्टरभित्र अटाइएको छ। यसले पृथ्वीको सतहबाट 410 किलोमिटर माथिबाट तस्बिर लिएको जनाइएको छ। कम्पनीले सार्वजनिक गरेको ब्ल्याक एन्ड व्हाइट तस्बिरमा अर्जेन्टिनाको सियाटल नजिकैका भवन र सडक जस्ता क्षेत्रहरू स्पष्ट रूपमा देख्न सकिन्छ। यस स्याटेलाइटले क्युबस्याटको श्रेणीमा संसारकै सबैभन्दा हाई रेजोल्युसन भएको तस्बिर खिचेको दावी गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।